मानिसलाई माहुरीको उपहार हो मह। महले तुरुन्तै ताकत दिन्छ। चाखलाग्दो कुरो त के छ भने जम्मा 30 ग्राम मह खाएर ताकत पाएको मौरीले पुरै संसार घुम्न सक्छ। के मौरीले मानिसकै लागि मात्र भनेर मह बनाउने हो? होइन, किनभने मौरीको मुख्य आहार भनेको पनि मह नै हो। ठिक्कको मौरीको घारमा जाडो टार्न 10 देखि 15 किलोसम्म मह चाहिन्छ। तर मौसम राम्रो छ भने चाकामा 25 किलोसम्म मह हुन सक्छ र यो बाँकी मह मानिस अनि भालु र मलसाप्रोले पनि खान सक्छन्। मौरीले मह कसरी बनाउँछ? मौरी एउटा फूलबाट अर्को फूलमा घुम्दै ट्युब जस्तो जिब्रोले फूलको रस चुस्छ। मौरीले त्यो रस एउटा पेटमा जम्मा गरेर चाकामा लैजान्छ अनि त्यो रस अरू मौरीहरूलाई सार्छ, जसले तिनीहरूको मुखको ग्रन्थीबाट निस्कने इन्जाइमसित मिसाउँदै झन्डै आधा घण्टा चपाउँछन्। त्यसपछि तिनीहरू मैनले बनेको षड्भुज चाकाहरूमा महलाई राख्छन् अनि त्यसलाई सुकाउन आफ्नो पखेटाले हम्काउँछन्। पानीको मात्रा 18% भन्दा कम मात्र बाँकी भएपछि हरेक कक्षमा मैनको पातलो पत्रले बन्द गरिन्छ। यसरी बन्द गरिएको मह कहिल्यै पनि बिग्रदैन। झन्डै 3000 वर्ष पुरानो फिरउनका चिहानहरूमा खान योग्य मह भेटिएको रिपोर्ट गरिएको छ। मह भिटामिन बी, विभिन्न किसिमको खनिज पदार्थ र एन्टिअक्सिडेन्ट प्रशस्त मात्रामा पाइने उत्तम खानेकुरा हुनुको अलावा सदियौंदेखि औषधिको रूपमा पनि प्रयोग गर्दै आइएको छ। मह बनाउन कति गाह्रो छ भन्ने कुरा कसरी पनि थाहा हुन्छ भने 4 मिलियन फूलमा 20,000 मौरीले 3 किलो पोलन ग्रेनको माध्यमबाट जम्मा 1 किलो महको उत्पादन हुन्छ।